हाई एभ्रिवान, नमस्ते। मेरो ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज पनि मैले बिहान मेरो किचनमा पाकेको रेसिपीहरू तपाईँलाई सेयर गर्दैछु। यो चाहिँ करेला, मलाई चाहिँ प्रेसर लो हुने भएर मैले मेरो लागि चाहिँ यता घेरौला र आलुको तरकारी पकाउँदैछु। अनि यता चाहिँ दाल पनि सिटी लाग्दैछ।
फाइनली मेरो घेरौलाको तरकारी पनि पाकेर रेडी भइसक्यो।
मैले अघि पनि भनिसकेँ, मेरो लागि चाहिँ घेरौलाको तरकारी रेडी भइसक्यो, किनकि मलाई प्रेसर लो भएर अब चाहिँ मेरो बुढाको लागि करेला पकाइदिँदैछु। करेलालाई चाहिँ मैले कालो कराईमा नै मनपर्छ, त्यसको लागि तेल हालेँ। करेलालाई चाहिँ अलिकति बढी नै तेल चाहिन्छ। तेल पनि तातिसकेको छ। अब चाहिँ मैले थोरै थोरै करेला राख्दै यसलाई फ्राई गर्छु। यसरी फ्राई गरेर अनि पछि निकालेर सबै पछि मसला बनाएर राख्यो भने चाहिँ त्यति धेरै तितो हुँदैन करेला। यसरी अब गोल्डन ब्राउन हुँदैछ। सो मैले चाहिँ करेला यसरी पकाउँछु, यसरी पकाएको मिठो पनि लाग्छ। हजुरहरू चाहिँ कसरी पकाउनुहुन्छ? अब चाहिँ म यसलाई निकाल्छु अनि यो बाँकी भएकोलाई पनि म यसरी नै फ्राई गर्नेछु। यो यतिको भइसक्यो भने चाहिँ एकदमै क्रन्ची भइसकेको छ। म हजुरहरूलाई नजिकैबाट पनि देखाउँछु। गोल्डन ब्राउन भइसकेको छ। यतिको ब्राउन हुनुपर्छ। यतिको ब्राउन भयो भने चाहिँ खाँदा चाहिँ एकदमै मिठो पनि हुन्छ, तितो पनि हुँदैन। एकपटक यसरी बनाएर रेसिपी तपाईँहरूले पनि ट्राई गर्नुहोस् है। करेलाहरू पनि मैले यसमा हालिसकेँ। करेलालाई चाहिँ फाइनली मैले डिप फ्राई गरेर सकेँ। अब चाहिँ मैले एउटा आलुलाई पनि फ्राई गर्दैछु। आलु पनि अब मेरो फ्राई हुँदैछ। अब चाहिँ मैले यो बाँकी रहेको तेलमा प्याज छुराउँछु, लसुन, कुटेको खुर्सानी पनि हालेँ मैले। टमाटर छिटो काटौँ। मैले यसमा बेसन पनि हालेँ। गौरा खायो, एकदम गोल्डन ब्राउन भइसक्यो। अब चाहिँ मैले यसमा टमाटर एड गर्दैछु। टमाटर गल्दैछ। अब चाहिँ मैले यसमा नुन पनि हाल्छु, आफ्नो स्वाद अनुसार नुन चाहिँ।
अनि यसमा मसला पनि राख्ने। खुर्सानी त पिरो नै रहेछ, कस्तो रागारो। मेरो यतिको भइसक्यो, टमाटर पनि पाकिसक्यो। अब चाहिँ मैले यसमा यो अघि राखेको एड गर्दैछु। अब चाहिँ मैले करेला पनि गरेर अघि स्टिम गरेर राखेको करेला, अब अघि डिप फ्राई गरेर राखेको करेला पनि मैले अब यसमा एड गरिसकेँ। एकछिन चाहिँ मसला लाग्नको लागि छोडिदिन्छु। अब चाहिँ मेरो यो करेलाको तरकारी पाकेर रेडी भइसकेको छ। तपाईहरुले कसरी पकाउनुहुन्छ करेलालाई सेयर गर्नुहोस् है। म चाहिँ यसरी पकाउँछु। यसरी पकायो भने चाहिँ करेला एकदमै तितो कम हुन्छ, खाँदाखेरि पनि मिठो क्रन्ची हुन्छ यो करेला।
यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। यदि मेरो भिडियो हजुरहरूलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर साथ दिन सक्नुहुन्छ। मैले चाहिँ कालो कराईमा राख्यो भने एकछिनमा फेरि कालो हुन्छ भनेर प्लेटमा खनाइसकेकी छु। हजुरहरूलाई कस्तो लाग्यो आजको मेरो रेसिपी? यसरी नै ट्राई गर्नुहोस् है, एकदमै मिठो हुन्छ। मैले चाहिँ यसरी नै पकाउँछु। हजुरहरू कसरी पकाउनुहुन्छ रेसिपी सेयर गर्नुहोस्। मैले पनि एभ्री डे मैले पकाएको मेरो किचनमा पाक्ने तरकारीहरूको रेसिपी सेयर गर्नेछु। Thank you so much. Bye bye.